मनकामनाको मन्दिरको दर्शन तपाईहरुले पक्कै पनि गरिसक्नुभयो होला र एकचोटि होइन धेरैचोटि तपाईले दर्शन त पक्कै पनि गरिसक्नु भएको होला। अनि हरेकचोटि तपाईहरुको दर्शन सायद केबल कारबाटै भएको होला। तर तपाईलाई थाहा छ, केबल कार बाहेक मनकामनाको दर्शन गर्न हिँडेर जान पनि छुट्टै मजा आउँछ। तपाईहरुले हिँडेर कहिले मनकामनाको दर्शन गर्नुभएको छ? केबल कार बन्नुभन्दा अगाडि मनकामनाको दर्शन मान्छेले हिँडेरै जाने गर्दथ्यो, तर केबल कार बनेपछि मान्छेहरूले मन्दिर हिँडेर जान छोड्यो। अहिले केबल कार मात्रै युज हुन्छ। तपाईलाई म यो भिडियोमा देखाउने छु हिँडेर मनकामना जाँदा कस्तो हुन्छ त, अनि त्यो पुरानो गाउँको हालत के छ, अनि के साँच्चै हिँडेर जान मजा आउँछ कि केबल कारमा जान मजा आउँछ त। मैले यो भन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, तर फेरि मलाई यो भिडियो एकचोटि फेरि बनाउन मन लाग्यो। यसपालि म हिँडेर मनकामना दर्शन मात्र होइन, हिँडेरै मनकामनाको दर्शनपछि पनि म फर्केर आएको यो भिडियो छोटो भिडियो मैले बनाएको छु र यो भिडियो मैले एकदमै र बनाउने प्रयास गरेको छु। सो तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्नेछ र यो भिडियो हेरेर यदि तपाईहरुलाई मनकामनाको दर्शन गर्न फेरि मन छ भने प्लिज तपाईहरु हिँडेर चाहिँ एकचोटि जानै पर्नेछ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने मात्रै लाइक अनि सब्सक्राइब गरिदिनु होला है त।
तपाईँको घर चाहिँ कता? यहीँ हो घर? ए तपाईँको दुईजना परिवार भेटेको थिएँ, आमा छोरी जाँदै हुनुहुन्थ्यो। भाइ के छ खबर? खै त हाम्रो भीम भाइ, पोर्साला हाम्रो भीम भाइ हुनुहुन्थ्यो आज। भाइको नाम चाहिँ के अरे? विजय भाइ चाहिँ रहेछ। ल, यस्तो जङ्गलमा एक्लै विजय भाइ यो सुरक्षा पोस्टमा सधैँ हुनुहुन्छ नि त। केबल कार चढ्नेहरू चिन्ता गर्नु पर्दैन, केबल कारको सुरक्षाको लागि हाम्रो विजय भाइहरू यहाँ सदाबार होइन त भाइ। हाम्रो भीम भाइ चाहिँ माथि छ। पोहोर साल आउला चाहिँ भीम भाइ हुनुहुन्थ्यो। आज भीम भाइको भतिज हो भाइ, भीम भाइको भाइ चाहिँ हाम्रो विजय भाइ रहेछ। ल खुसी लाग्यो।
यो केबल कारहरू चाहिँ यहाँ बेला बेलामा अड्किँदो रहेछ होइन। तपाईँले पनि कहिलेकाहीँ त्यस्तो फिल अनुभव अलरेडी गरिसक्नुभयो होला। तर मैले अघि भने नि भीम भाइ जुन चाहिँ सेक्युरिटी पोस्टमा थियो नि, उहाँहरू चाहिँ त्यहाँ किन बस्दो रहेछ भने जब केबल कारमा केही समस्याहरू आयो भने त्यो भाइहरू चाहिँ दुई तिनवटा पोस्टहरू छ यो जङ्गलमा, अनि उहाँहरूलाई चाहिँ फोन गरेर त्यो जङ्गलमा भएको पोस्ट चाहिँ गएर उनीहरूले फ्युजहरू के हुन्छ। मैले अघि त्यो भाइसँग कुरा गर्दा उसले 2 कि 3 किलोमिटर तल जङ्गलमा गएर त्यो फ्युज बक्समा चाहिँ उसले त्यो एउटा चेन्ज गरेर फेरि केबल कार सञ्चालनमा गरेको थियो अरे। सो यो भाइहरूको जङ्गलमा एकदमै खतरा काम छ र यो कामलाई पक्कै पनि हामीले सम्मान गर्नुपर्छ र तपाईँहरूको सेवाको लागि हाम्रा भाइहरू यस्ता विजय भाइहरू यहाँनिर जङ्गलमा एकदमै दिनरात खटिरहेको छ है। सो यो थियो जङ्गलको बाटो हुँदै हुँदै पुरानो गाउँ जुन तपाईँहरूले पहिला हिँड्नुभएको थियो या थिएन। यसरी गाउँका मान्छेहरूसँग भलाकुसारी गर्दै हिँड्दै जाँदा पक्कै पनि मजा आउँछ र आयो पनि। तपाईँहरू पनि प्लिज म तपाईँलाई एकदमै रेकमेन्ड गर्छु, यो बाटो चाहिँ तपाईँले एकचोटि हिँड्नै पर्नेछ है। एकदम मजाको दृश्यहरू, एकदम तपाईँलाई थाकेको फिलै हुँदैन हो। हिँडेर जान तपाईँहरूलाई अलिकति गाह्रो त पर्छ, 4 घन्टा लाग्छ पर तलबाट होइन, तर तपाईँहरू बिस्तारै हिँड्दै जाँदा अलिकति आराम गर्दै जाँदा यो जङ्गलको बाटोमा यति मजाको सिन, यति गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन है। सो तपाईँहरू केबल कार त धेरैचोटि चढ्नुभयो होला, एकचोटि हिँडेर पनि ट्राई गर्नुहोस् है त।
नमस्ते, हामी त एकदम घुम्दै घुम्दै आएको। नमस्कार, हामी त हिँडेर झऱ्यो तल, एकछिन तपाईँहरूकोमा आयौँ है, यत्तिकै यत्तिकै आयौँ भने।
आउनु।
अम्बा अम्बा फले खाऊँ न त।
अम्बा खाने हो?
ओहो ल, ए अम्बा यहाँ ल, अम्बा खाऊँ ल,
यसरी पैदल हिँड्दै जाँदा गाउँको सुन्दरता, त्यहाँका सरल मनका मानिसहरूसँगको रमाइलो अनुभव र प्रकृतिसँगै बिताएको क्षणले 4 घन्टा कसरी बित्यो पत्तै भएन।
धन्यवाद।
यो यात्रा साँच्चै कहिले नबिर्सिने अनुभव रह्यो हामीलाई। साँझ हामी मनकामना पुग्यो। राति नै पूजा गरेर होटलमा त्यो रात हामी बस्यौँ अनि भोलिपल्ट हिँडेरै मनकामनाबाट फर्किने निर्णय पनि गऱ्यौँ। भोलिपल्ट बिहानै फेरि मन्दिरको दर्शन हामीले एकचोटि गऱ्यौँ अनि होटलमा स्वादिलो खाजा खाई हाम्रा पाइलाहरू फेरि तलतिर फर्किन थाले। जसरी हिँड्दै आउँदा रमाइलो भएको थियो, त्यसरी नै तलतिर यो बाटो फर्किन पनि अझै रमाइलो भयो। बिहानको यो चिसो मौसम, हुस्सुले ढाकेको हरियाली अनि बाटैभरि देखिएको रमाइला गाउँहरूले यो यात्रा झन विशेष र झनै रमाइलो बनाइदिए।
ओ
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मनकामना यात्रा हिँडेर नजानुस् यदि तपाईँलाई हरियाली मन पर्दैन भने।
ए हुस्सुले।
यदि यो सुन्दर गाउँ, यहाँका सरल दयालु मानिसहरूसँगको भेटघाट तपाईँलाई मन पर्दैन भने, तपाईँलाई साहसिक यात्रा, हाइकिङ हिँड्नु मन पर्दैन भने तपाईँलाई सायद यो बाटो तपाईँको लागि होइन। तर यदि यी सबै कुरा तपाईँलाई मनपर्छ भने एकपटक पैदल यात्रा गरेर मनकामना पुग्ने अनुभव अवश्य लिनुपर्छ है त। जति हाम्रो यात्रा पुरा हुन नजिकै थियो, यति रमाइलो गाउँ र यस्तो मिठो अनुभव छोडेर जान मन निकै गाह्रो लाग्यो। तर भन्छ नि, जिन्दगी एउटा यात्रा नै हो। यहाँ आउनु, रमाउनु अनि फेरि अघि बढ्नु नै पर्छ। यसरी नै यसपालिको हाम्रो मनकामना यात्रा पनि यसरी हामीले पुरा गर्यौँ। तर म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, पक्कै पनि तपाईँ मनकामना यात्रा अर्कोचोटि जानुहुन्छ कि तपाईँ हिँडेर जानुहुन्छ या केबल कारमा जानुहुन्छ? भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। यस्तै अरू भिडियो हेर्नको लागि यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।